उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
इलाम 2 र बझाङ 1 कमा हुने उपचुनावका लागि उम्मेदवारी दर्ता, उम्मेद्वारको सूची आजै प्रकाशन हुने।
चर्को लोड सेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको उद्योगीको गुनासो, बिजुली दिन नसके पनि लोड सेडिङको तालिका उपलब्ध गराउन माग।
रचनात्मक अभिव्यक्तिको माध्यम चित्रकला अहिले पनि उत्तिकै लोकप्रिय, पहिले पहिले रहरमा मात्रै सीमित रहेकोमा अब कमाईको बाटो पनि बन्दै।
यसमा लागेको साथीहरू कलाकारहरू पनि समस्या परेर बाहिर गइहालेको अवस्था छैन।
आफ्नो दूतावासमा आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सम्बन्ध तोड्यो। मेक्सिकोले दूतावासमा अपराधी लुकाएर बेइमान गरेको इक्वेडरको आरोप।
र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनमा पुरुषतर्फ तीर्थ पुन र महिलातर्फ सन्तोषी श्रेष्ठलाई उपाधि। विराट गोल्ड कपको उपाधिका लागि आज मछिन्द्र र साङ्ग्रिला मोरङ खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभा अन्तर्गत इलामको क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङको 1 कमा आउँदो वैशाख 15 गते हुने उपचुनावको लागि आज मनोनयन पत्र दर्ता भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका हुन्। इलाम 2मा नेकपा एमालेको तर्फबाट स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङ, काङ्ग्रेसबाट डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, नेकपा एकीकृत समाजवादी पार्टीबाट जितबहादुर राई, जनमत पार्टीबाट प्रेमकुमार थाम्सुहाङ, नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसनका मनेबहादुर लिम्बूले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बू, अर्का स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतमले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै बझाङको प्रदेशसभामा नेपाली काङ्ग्रेसका तर्फबाट अभिषेक बहादुर सिंह, नेकपा एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंह र जनता समाजवादी पार्टी नेपालबाट रामबहादुर दर्जीको उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा, नेकपा एमालेबाट दमन बहादुर भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट सुशीला देवी विष्ट, सङ्घीय राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, नेकपा माओवादी केन्द्रबाट जनक बुढा, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिक पार्टीबाट कमल घरती मगरको उम्मेदवारी दर्ता भएको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सुभाष चन्द्र नेम्वाङ र बझाङ 1 कबाट निर्वाचित प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि दुवै क्षेत्रमा उपचुनाव हुन लागेको हो। आयोगले प्रकाशित गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको सूची आजै प्रकाशन हुनेछ। यस्तै भोलि उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने तथा मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरेर निर्णय गर्ने कार्यक्रम छ। चैतको 26 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र चैत 27 गते उम्मेद्वारको नाम फिर्ता लिने कार्यक्रम रहेको छ। निर्वाचन अधिकृतको कार्यालयले चैतको 27 गते नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले इलाम र बझाङमा उपचुनाव हुने क्षेत्रमा मतदान स्थल स्वीकृत गरिसकेको छ। इलाम 2मा 79वटा मतदान स्थल तथा 149वटा मतदान केन्द्र हुनेछन्। यस्तै बझाङ 1 को कमा 74वटा मतदान स्थल र 93वटा मतदान केन्द्र रहनेछन्।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो चुनावमा पार्टीलाई एक्लै बहुमत पुर्याउने गरी प्रयास गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा देशमा अहिले देखिएको अस्थिरताबारे चर्चा गर्दै उहाँले काङ्ग्रेस एक्लैलाई आउँदो चुनावमा बहुमत ल्याउने पार्टी बनाउन आवश्यक भएको बताउनुभयो। घात अन्तर्घात नगरी एक भएर काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउने अवस्था बनाउनु पर्ने अवस्था आएको सभापति देउवाको भनाइ छ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आह्वान गरेको छ। आउँदो वैशाखको 8 देखि 10 गतेसम्म परिषदको बैठक आह्वान गरेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार परिषद बैठक गोदावरीको सनराइज सम्मेलन केन्द्रमा बस्नेछ। बैठकमा महाधिवेशनमा सहभागी 2153 जना प्रतिनिधि सहभागी हुनेछन्। एमालेको विधानमा दुई राष्ट्रिय महाधिवेशनको बीचमा आवश्यकता अनुसार परिषदको बैठक बस्ने उल्लेख छ। परिषदको बैठकले केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने, समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने गर्दछ।
सुनसरीका राजनीतिक दल र जनप्रतिनिधिहरूले सामाजिक एकता र सद्भाव कायम राख्न अपिल गरेका छन्। हिजो हरिनगर र देवानगञ्जमा उत्पन्न समस्या समाधानका लागि आज जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय बैठकपछि प्रदेशसभा सदस्य, नगरपालिकाका मेयर तथा गाउँपालिकाका अध्यक्ष र राजनीतिक दलका प्रमुखहरूले संयुक्त अपिल जारी गरेर संयमता अपनाउन आग्रह गरेका हुन्। उनीहरूले सामाजिक सद्भावमा खलल पुग्ने गरी अभिव्यक्ति नदिन र सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि आग्रह गरेका छन्। सामाजिक सञ्जालमा प्रचार गरिएका अभिव्यक्तिकै कारण सुनसरीको केही ठाउँमा हिजो झडप भएका छन्। दुई पक्षबीचको झडप नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा हिजोदेखि कर्फ्यू लगाएको छ। यस्तो अवस्थामा सामाजिक सद्भावमा खलल पुग्ने अभिव्यक्ति नदिन राजनीतिक दल र जनप्रतिनिधिहरूले अनुरोध गरेका हुन्। यस्तै बैठकमा सहभागीहरूले समस्या समाधानका लागि सबै एकजुट भएर लाग्ने प्रतिबद्धता समेत जनाएका छन्। बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कारबाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। बैठकमा कर्फ्यूलाई बिस्तारै हटाउँदै लैजाने सहमति पनि भएको छ।
यसैबीच राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आज काठमाडौँमा गरेको प्रदर्शनमा केही व्यक्ति घाइते भएका छन्। घाइतेहरूमध्ये 27 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको राष्ट्रिय मुक्ति क्रान्तिले जनाएको छ। निषेधित क्षेत्र तोड्ने प्रयास भएपछि उनीहरूमाथि प्रहरीले लाठी हानेको हो। सहभागीहरूमध्ये धेरैजसो कवाड व्यवसायी रहेका थिए। उनीहरूले काठमाडौँ महानगरपालिकाले कवाड व्यवसाय बन्द गर्न लागेको भन्दै विरोध गरेका छन्।
धनकुटामा पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। धनकुटा नगरपालिका वडा नम्बर 10 मार्गामा रहेको विजय पोल्ट्री फार्मले फोहोर फाल्न बनाएको पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको धनकुटाका प्रहरी निरीक्षक अनिल कुमार शाहले जानकारी दिनुभयो। ज्यान गुमाउनेमा धनकुटा नगरपालिका वडा नम्बर 10 का 11 वर्षका मनिष खतिवडा र धनकुटा नगरपालिका 9 का 15 वर्षका दिपेश ओझा रहेका छन्। बालकहरू कसरी डुबे भन्ने बारेमा स्थानीय बीच विवाद भएकोले घटनास्थललाई सुरक्षित राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच ललितपुरको हात्तीवनमा रहेको एक सोफा उद्योगमा आगलागी हुँदा एकजनाको ज्यान गएको छ। बिहान हात्तीवनमा रहेको सिक्मा मेटल इन्टेक्स प्रणालीमा आगलागी हुँदा एकजनाको ज्यान गएको र ज्यान गुमाउनेको पहिचान नखोलिसकेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक एसपी नरेश राज सुवेदीले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन,
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले इलाम 2 र बझाङ 1 कमा हुने उपचुनावको लागि उम्मेदवारी दर्ता, उम्मेद्वारको सूची आजै प्रकाशन हुने, सुनसरीका राजनीतिक दल र जनप्रतिनिधिहरूद्वारा सामाजिक एकता र सद्भाव कायम राख्न अपिल, धनकुटामा पोखरीमा डुबेर 2 जना बालकको ज्यान गयो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उद्योगीहरूले चर्को लोडसेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। नेपाल विद्युत प्राधिकरणले बिना जानकारी 15 घण्टासम्म बिजुली कटौती गरिरहेकोले उद्योग निकै समस्यामा परेको उनीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालले अहिले एक त बजारमा माग कम भएर उद्योग पूर्ण क्षमतामा नचलेको र त्यो माथि अघोषित लोडसेडिङले गर्दा उद्योगी हैरान भएको बताउनुभयो। राष्ट्र बैङ्कको गलत नीतिका कारण 25% उद्योग बन्द भएका र बाँकी रहेका उद्योगले पनि कुल क्षमताको 30% मात्रै उत्पादन गरिरहेका अवस्थामा लोडसेडिङले गर्दा त्यही 30% पनि उत्पादन नभएको अग्रवालले उज्यालो रेडियो नेटवर्कसँग भन्नुभयो। अघोषित लोडसेडिङको समस्या तत्कालै समाधान नभएमा छोटो समयमै थुप्रै उद्योग बन्द हुने नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालको भनाइ छ। उहाँले बरु लोडसेडिङको तालिका नै निकालिदिएमा आफूहरूलाई सजिलो हुने पनि बताउनुभयो। गएको जेठदेखि कार्तिकसम्म झन्डै 14 अर्ब रुपियाँको बिजुली भारतलाई बेचेको विद्युत प्राधिकरण अहिले देशभित्रकै माग धान्न नसकेर हैरान भएको छ। प्राधिकरणका अनुसार अहिलेसम्म सम्पन्न भएका आयोजनाबाट बर्खायाममा 3200 मेगावाटसम्म बिजुली उत्पादन हुन्छ, तर सुक्खायाममा भने उत्पादन घटेर 1300 मेगावाट हाराहारीमा झरेको छ। माग 1900 मेगावाटसम्म पुगेको छ। अहिले प्राधिकरणले भारतबाट दिउँसोको समयमा 400 मेगावाट विद्युत आयात गरे पनि रातिमा निकै महँगो हुने भएकोले आयात बन्द गरेको छ। त्यही भएर औद्योगिक क्षेत्रमा चर्को लोड सेडिङ भइरहेको छ।
सिराहाको लाहान नगरपालिकाले नगरभित्रका किसानले सिँचाइका लागि प्रयोग गर्दा लागेको कृषि विद्युत महसुल बुझाएको छ। गएको आर्थिक वर्षमा 1234 जना किसानले प्रयोग गरेका कृषि महसुल बापतको 14,08,000 रुपियाँ नगरपालिकाले विद्युत प्राधिकरणलाई बुझाएको हो। आज नगर प्रमुख महेश प्रसाद चौधरीले विद्युत प्राधिकरण लाहान वितरण केन्द्रका लेखा प्रमुख जितेन्द्र झालाई चेक हस्तान्तरण गर्नुभयो। लामो समय खडेरी पर्दा किसानले भूमिगत सिँचाइको सहयोगमा खेतीपाती गर्ने गरेका छन्। यस्तो बेलामा नगरले विद्युत महसुल तिरेर राहत दिएको किसानहरूको भनाइ छ।
बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 का किसानले व्यावसायिक रूपमा आलु खेती गरेर राम्रो आम्दानी गर्न थालेका छन्। गाउँमा रहेका झन्डै 30 घरधुरी सबैले व्यावसायिक आलु खेती गर्दै आएका छन्। 4 बिघा जमिनमा आलु खेती गर्दै आउनुभएका भङ्गोटनाका किसान वंशीलाल मौर्यले आलुबाट राम्रो आम्दानी भइरहेको बताउनुभयो। यसपालि आलुले राम्रो भाउ पाएकोले आफूहरू उत्साहित भएको किसानहरूले बताएका छन्।
मोबाइल तथा इन्टरनेट बैंकिङ सेवा प्रयोग गर्दा जान्दा जति सजिलो छ, त्यो सेवा लिँदा सतर्क नहुने हो भने त्यत्तिकै चुनौतीपूर्ण र असुरक्षित छ। मोबाइल मार्फत वित्तीय सेवा लिँदा अपनाउनु पर्ने सतर्कताबारे नेपाल राष्ट्र बैंक भन्छ,
मोबाइल, मोबाइल वालेट तथा इन्टरनेट ब्याङ्किङ सेवा सजिलो होस् भनेर तपाईको बैंक खाता सम्बन्धी विवरणहरू बैंक तथा वित्तीय संस्थाले तपाईको मोबाइलमा जोडिदिन्छन्। यसरी जोडिएको मोबाइल नम्बर तपाईले परिवर्तन गर्नुभयो र त्यो नम्बर अरू कसैले लियो भने तपाईको खाताका महत्त्वपूर्ण जानकारी पनि अरूकै हातमा पुग्छ। त्यसैले बैंक खातासँग जोडिएको मोबाइल वा सिम हरायो भने, चोरियो भने वा तपाई आफैले नम्बर परिवर्तन गर्नुभयो भने सबैभन्दा पहिले त्यो जानकारी आफ्नो खाता रहेको बैंक, वित्तीय संस्था वा भुक्तानी सेवा दिने संस्थालाई दिनुपर्छ। मोबाइल मार्फत सेवा र कारोबार गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्रै प्रयोग गर्नुपर्छ, नत्र दुःख पाइन्छ।
म्याग्दीको धौलागिरी गाउँपालिकाले परिचय पत्र र सहायता सामग्री वितरण गर्न सञ्चालन गरेको घुम्ती शिविरबाट 207 जना अपाङ्गता भएका व्यक्ति लाभान्वित भएका छन्। यही चैत 19 गतेदेखि हिजोसम्म 5वटा वडामा आयोजना गरेको घुम्ती शिविरमा 77 जनालाई अपाङ्गता परिचय पत्र र 130 जनालाई सहायता सामग्री वितरण गरेको गाउँपालिकाले जनाएको छ। शारीरिक रूपमा अशक्त नागरिकको सहजताका लागि वडा स्तरमा पुगेर परिचय पत्र र सहायता सामग्री वितरण गरेको गाउँपालिकाका उपाध्यक्ष रेशम पुन मगरले जानकारी दिनुभयो।
बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न अवरोध गरेपछि प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। आज बिहान फोहोर बोकेर गएका टिप्परलाई रोकेपछि बञ्चरे डाँडाबाट 13 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले यसअघिका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेको हो। समितिले फागुनको 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष 11 बुँदे माग पेश गरेको थिए। ती मागहरू सम्बोधन नगरिएको भन्दै समितिले आज बिहानैदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिसडोलमा रहेको कुडुल्ले र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध पारेका हुन्। नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। इक्वेडरमा रहेको आफ्नो दूतावासमा आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सम्बन्ध तोडेको छ। इक्वेडरका पूर्व उपराष्ट्रपति जोर्गे ग्लास त्यहाँको मेक्सिकन दूतावासमा शरण लिएर बसेका थिए। ग्लासलाई पक्राउ गर्न इक्वेडरको प्रहरीले मेक्सिको दूतावासभित्र प्रवेश गरेर आक्रमण गरेको थियो। आफ्नो दूतावासभित्र प्रवेश गरेर सबै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको र देशको सार्वभौम सत्तामाथि नै आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सबै सम्बन्ध तोडेको घोषणा गरेको बीबीसीले जनाएको छ। गएको डिसेम्बरमा इक्वेडरले भ्रष्टाचारको आरोपमा पूर्व उपराष्ट्रपति ग्लास विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि ग्लासले मेक्सिको दूतावासमा शरण लिएका थिए। ग्लास 2013 देखि सन् 2017 सम्म इक्वेडरको उपराष्ट्रपतिको रूपमा कार्यरत थिए। भ्रष्टाचारको आरोप बढ्दै गएपछि उनलाई पदबाट हटाइएको थियो। यस्तै उनले ब्राजिलको निर्माण कम्पनी ओडेब्रेन्स्टमा 13.5 मिलियन डलर भ्रष्टाचार गरेको 6 वर्षको जेल सजाय सुनाइएको थियो। गएको नोभेम्बरमा ग्लास जेलबाट रिहा भए पनि इक्वेडरका पदाधिकारीहरूले भ्रष्टाचारको थप आरोप लगाउँदै अर्को पक्राउ आदेश जारी गरेपछि ग्लास मेक्सिकन दूतावासमा शरण लिन पुगेका थिए। तर इक्वेडरले भने ग्लासलाई पक्राउ गर्न भन्दै दूतावासमै आक्रमण गरेको छ। मेक्सिकोले अन्तर्राष्ट्रिय कानून अनुसार ग्लासलाई राजनीतिक शरण दिएको अवस्थामा इक्वेडरले अवैध रूपमा आक्रमण गरेको भन्दै आपत्ति जनाएको छ। तर इक्वेडरका राष्ट्रपतिले भने आफ्नो देश एक स्वतन्त्र र सार्वभौम देश भएकोले कुनै पनि अपराधीलाई लुकाउन अनुमति नदिने बताउनु भएको खबरमा उल्लेख छ।
अब केही खेल खबर। लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि बागलुङका तीर्थ पुनले जितेका छन्। पुनले निर्धारित 42 किलोमिटर 195 मिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पार गरे। उनले उपाधिसँगै 5 लाख रुपियाँ प्राप्त गरेका छन्। यस्तै दोस्रो भएका नेपाली सेनाका खड्गबहादुर खड्काले 3 लाख रुपियाँ पुरस्कार पाएका छन्। कर्णालीका दुर्गाबहादुर बुढाले तेस्रो भएर 2 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छिन्। 21 किलोमिटर 100 मिटरको दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पुरा गरेकी श्रेष्ठले 2 लाख रुपियाँ प्राप्त गरेकी छिन्। यस्तै दोस्रो भएकी नेपाली सेनाकी पूर्ण राज्य लक्ष्मी नेउपानेले 1,60,000 रुपियाँ र तेस्रो भएकी एपीएफकी पुष्पा भण्डारीले 1,20,000 रुपियाँ पुरस्कार प्राप्त गरेकी छिन्।
आठौं संस्करणको विराट गोल्ड कप फुटबलको उपाधिका लागि आज ए डिभिजन टोली मच्छिन्द्र क्लब र घरेलु टोली साङ्ग्रिला मोरङ क्लब खेल्दैछन्। फाइनल खेल विराटनगरको शहीद रङ्गशालामा बेलुका 6:45 बजे सुरु हुनेछ। मच्छिन्द्र क्लब विराट गोल्ड कपमा पहिलो पटक फाइनलमा पुगेको हो। साङ्ग्रिला मोरङले तेस्रो पटक फाइनल खेल्दैछ। पहिलो सेमी फाइनलमा साङ्ग्रिलाले विभागीय टोली एपीएफलाई र अन्तिम सेमी फाइनलमा मच्छिन्द्रले सिक्किम ड्रागन भारतलाई हराउँदै फाइनलमा पुगेको हो। गएको चैत 15 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विदेशी सहित 10 टोलीको सहभागिता रहेको थियो। विराट गोल्ड कपको विजेताले 11 लाख र उपविजेता टोलीले 5,50,000 रुपियाँ प्राप्त गर्नेछ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे जयपुरमा सुरु हुनेछ। यसअघिका तीनवटै खेल जितेको राजस्थान 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ, तर 4 खेलमा एउटा मात्रै जितेको आरसीबी 2 अङ्कका साथ 8औं स्थानमा रहेको छ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदैछन्। अहिले म्यान्चेस्टर सिटी र क्रिस्टल प्यालेस बीच खेल भइरहेको छ। पहिलो हाफको खेल सकिँदा दुवै टोलीले एक एक गोल गरेका छन्। यस्तै बेलुका 7:45 बजे उल्फ्स र वेस्ट ह्याम, एभर्टन र बर्नली, एस्टन भिल्ला र ब्रेन्टफोर्ड, फुलहम र न्यूक्यासल तथा लुटन टाउन र बर्नमाउथ खेल्दैछन्। यस्तै आज हुने अर्को खेलमा राति 10:15 बजे आर्सनल र ब्राइटन बीच प्रतिस्पर्धा हुनेछ।
खबरको सिलसिला यति नै। आज शनिबार रङ्गदर्पणको पालो। रङ्गदर्पण लिएर आइपुग्नु भएको छ साथी महेश गेवाली।
आजको रङ्गदर्पण चित्रकलाको आकर्षणमा केन्द्रित छ।
एउटा चित्र बनाउनु भयो त्यो सूर्योदयदेखि लिएर सूर्यास्तसम्मको। सूर्योदयले पनि हामीलाई आशा दिन्छ, दिनभरिको ऊर्जा दिन्छ नि त, उमङ्ग दिन्छ, दिनभरि हामीले गर्नुपर्ने काम हुन्छ। जबकि सूर्यास्तले चाहिँ हामीलाई आराम दिन्छ। सबै नै त एउटा चित्र नै भनौँ न है, त्यो दिनदिनै हामीले उपभोग गरिरहेका हुन्छौँ।
अस्ताउँदो घामको कल्पना गर्दै गर्दा क्यानभासमा माथिल्लो भागमा पोतिएको गहिरो बैजनी रङले आकाशको अनि बीच भागमा पोतिएको सुन्तला, हल्का रातो र गाढा पहेँलो रङले अस्ताउँदै गरेको सूर्यको प्रतिनिधित्व गर्दछ। सूर्यास्तको याद झल्काउने गरी चित्रकारले यसै गरी आफ्नो कला प्रस्तुत गरेका हुन्छन्। जब सूर्य डुब्दै जान्छ त्यसको रङ पनि गहिरो रातो हुँदै जान्छ। डुबिसकेपछि अन्धकार हुन्छ। अस्ताउँदो सूर्यको यो दृश्यले धेरै भावनाहरू जगाउन सक्छ। कसैको लागि यसले टुटेको हृदयको पीडालाई प्रतिनिधित्व गर्न सक्छ, कसैको लागि वियोग र कसैको लागि बितिरहेको समय चक्र देखिन सक्छ। जसरी सूर्यास्तको सुन्दरता र झल्को व्यक्ति पछि फरक हुन्छ, त्यस्तै हरेक चित्रको पनि आफ्नै अर्थ र व्यथा हुन्छ। यसरी चित्रले दृश्यको एक अद्वितीय बुझाइको सृजना गर्दछ।
पेन्टिङमा चाहिँ पुरानो घरको दैलो छ है, बाहिर यो माटोको भित्ता छ, माटोको भित्तामा हातको छापहरू छ। यो घर चाहिँ एकदमै पुरानो पुरानो भएर गएको छ, भत्किएको छ, भत्किएर इँटाहरू पनि देखिरहेको छ। यहाँनिर दैलो बन्द छ, बाहिरबाट ताला लागेको छ र मुनि चाहिँ झ्यारहरू पलाइरहेको छ। गाउँको घर चाहिँ यो छोडेर चाहिँ सहर पसेको छ यो घरको मान्छे, अनि फर्केर आएको छैन, त्यसले गर्दाखेरि चाहिँ यो झ्यारहरू पलाइरहेको छ। यसले दिएको सन्देश चाहिँ हामीले आफ्नो धरोहर, आफ्नो माटो, आफ्नो भुइँलाई चाहिँ बिर्सिनु हुँदैन।
चित्रकला एक भाषा हो जसले कथाहरूलाई रङ, रूप र आकारको दृश्यमा प्रकट गर्दछ, जसलाई हेरेर बुझ्न सकिन्छ। हरेक चित्रको अर्थ व्यक्ति अनुसार फरक हुन सक्छ भन्नुहुन्छ चित्रकार दीपा राई।
यसलाई चाहिँ शब्दमा अटाउन सकिन्न, वर्णन गरेर यो चित्र यस्तो भनेर ठ्याक्कै भन्न चाहिँ मिल्दैन, किनभने चित्रकला भनेको रङहरूको संसार हो। चित्रकारले जुन आफ्नो कन्सेप्टमा बनाएको हुन्छ त्यो चाहिँ चित्रकारले भन्दा डरलाग्दो चाहिँ भ्युवर्सहरूले बताइदिन्छ होइन, उहाँहरूसित रिलेट गर्छ नि त त्यो कुराहरू।
चित्रकला रचनात्मक अभिव्यक्तिका लागि एक शानदार माध्यम हो। यसले कल्पनाको भित्री संसारलाई भौतिक सतहमा अनुवाद गर्न अनुमति दिन्छ। बिहान उदाउँदै गरेको घामको न्यानोपनदेखि सूर्यास्तसम्म होस् वा जीवनको सुरुवातदेखि अन्तसम्म सबै पल एउटै चित्रले उतार्न सक्छ। यसरी रूप वा अनुभूति बीचको यो अन्तर्क्रियाले चित्रकलालाई मनमोहक कला बनाउँछ।
यसमा जुन प्रकारको एउटा फार्मिङ देखाइएको छ हैन, फार्मिङ सँगसँगै तपाईँको अब यो खेतहरूको सानो सानो चिजहरू, जुन घरहरू, यसमा अब सहरीकरण जुनको कुरै छैन। यसमा हाम्रो पहिलाको जीवनशैली कस्तो थियो त्यो कुराहरू देखाइएको छ भने खेतमा काम गर्दै गर्दाखेरि चाहिँ एउटा भोकाको चराहरूले चाहिँ खेतबाट जब त्यो उठिसक्छ या त घरिघरि चोरेर त्यो जुन खाने एउटा जुन अवस्थालाई चाहिँ यहाँनिर सृजना गरेर देखाइएको छ।
चित्रकला हजारौं वर्षदेखि मानव अभिव्यक्तिको आधारशिला भएको छ। चित्रकलाको इतिहास यसको बहुमुखी प्रतिभाको प्रमाण हो। आदिमकालको समयमा कोरिएका गुफा चित्रहरूदेखि स्वर्णयुगमा बनेको विश्व प्रसिद्ध मोनालिसा लगायतका अरू चित्रसम्म कलाकारहरूले आफ्नो भाव व्यक्त गर्न र सामाजिक मान्यताहरूको दर्पण देखाउन रङको प्रयोग गरेका हुन्छन्। त्यसैले चित्रकला शब्दभन्दा रङ, बनावट र रूपको भाषामा बोल्छ। चित्रकार विमला प्रधान।
यो दिइराखेको हुन्छ चित्रण। सामाजिक परिवेशको, सामाजिक अब उहिलेदेखिको चित्रकलाहरू हेऱ्यौँ भने विभिन्न किसिमको परिवेश र मान्छेले भोग्नु परेको सङ्घर्ष, जीवनमा आइपरेको हरेक कुरोलाई त्यसले एक्सप्रेस गरिरहेको हुनसक्छ है। त्यो चाहिँ एउटा माध्यम, सशक्त माध्यम हो।
चित्रहरूले साहित्यिक रचनाहरूलाई प्रेरणा दिन्छ। एक जीवन्त अमूर्त अभिव्यक्तिले कलाकारको रचनात्मक प्रतिक्रियालाई प्रतिबिम्बित गर्दै चेतनाको कथालाई प्रज्वलित गर्न सक्छ। साहित्यको विपरीत चित्रहरू कथा बुन्न शब्दहरूमा भर पर्दैनन्, तर चित्रहरूले कुनै पनि उपन्यास जस्तै जटिल कथाहरू समेटेको हुन्छ। त्यसैले चित्रहरूमा एक अद्वितीय शक्ति छ।
यो जीवनभित्र पनि कसरी चाहिँ उहाँले चाहिँ सङ्घर्ष गरिरहेको छ, एउटा चाहिँ उहाँभित्र आफै आफ जलिरहेको छ। जति पनि बडीमा यो देखाएको छ यो चर्किएकोहरू चाहिँ सबै मैले चाहिँ उहाँको पेनहरू बुझेँ।
जसरी लेखकहरूले आफ्नो कथामा गहिराई थप्न प्रतीकहरूको प्रयोग गर्छन्, चित्रकारहरूले पनि दृश्य आकारहरू प्रयोग गर्छन्। यसरी कलाकारको स्पर्श, बनावटमा सूक्ष्म भिन्नताहरू सबैले चित्रकलाको कथामा योगदान दिन्छ। चित्रकारहरूले आफ्ना कथाहरू सुनाउन विभिन्न प्रविधिहरू प्रयोग गर्छन्। चित्रकारहरूले प्रयोग गर्ने प्रविधिहरू तिनीहरूका विषयहरू जस्तै भिन्न हुन्छन्, जसलाई चित्रकलाभित्रका विभिन्न विधा भनेर पनि बुझ्ने गरिन्छ भन्नुहुन्छ चित्रकार छितेन शेर्पा।
एउटा मिडियमले छुट्याइने विधा हो हैन, कुन माध्यममा गरिरहेको छ, acrylic, oil, poster art, tempera भन्ने पनि हुन्छ, फ्रेस्को भन्ने पनि हुन्छ। एउटा विशेष नापहरूबाट चाहिँ बनिने चित्रकला त्यसलाई परम्परागत चित्रकला भनिन्छ हैन। अनि त्योभन्दा अर्को चाहिँ तपाईँको आफ्नो सांस्कृतिक पहिचानहरूको कुराहरूलाई चाहिँ नर्मली गाउँघरमा बनाउने जुन चित्र हुन्छ त्यसलाई चाहिँ लोक चित्रकला भनिन्छ। विधात्मक रूपमा ग्रन्थ चित्र, त्यस पछाडि कार्टुन कला हुन्छ, अनि प्रिन्ट मेकिङहरू हुन्छ। यो चाहिँ माध्यमको आधारमा चाहिँ बेग्लै बेग्लै तरिकाले त्यसको काम गर्ने तरिका, प्रवृत्तिहरू हुन्छ। त्यसको कारणले गर्दा चाहिँ विधागत रूपमा चाहिँ छुट्याइएको छ।
चित्रकलाको सुन्दरता यसको सार्वभौमिकतामा निहित छ। एक कुशलतापूर्वक शिल्प गरिएको दृश्यले भावनाहरू जगाउन सक्छ र जीवनका सबै क्षेत्रका मानिसहरूसँग प्रतिध्वनि गर्ने कथाहरू बताउन सक्छ। त्यसै कारण नेपालमा पनि चित्रकलाको सम्भावना र आकर्षण पनि बढेको छ भन्नुहुन्छ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको चित्रकला विभागका प्रमुख सञ्जय बान्तवा।
हिजोको अवस्थामा जुन रूपमा हेरिन्थ्यो तर आज अलिकति फरक। यसले चाहिँ अर्थतन्त्र, पर्यटन र हाम्रो चाहिँ नि पहिचानका कुराहरूलाई पनि यसले चाहिँ नि समेट्ने भएको कारणले हाम्रा रैथाने कलाहरू, वास्तवमा हस्तकलाहरू, हाम्रा लोककलाहरू प्रशस्त छ। यसमा लागेको साथीहरू, कलाकारहरू पनि समस्या परेर बाहिर गइहालेको अवस्था छैन।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
इलाम 2 र बझाङ 1 कमा हुने उपचुनावका लागि उम्मेदवारी दर्ता सकियो। इलाममा 20 र बझाङमा 12 जनाको उम्मेदवारी।
चर्को लोड सेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको उद्योगीको गुनासो, बिजुली दिन नसके पनि लोड सेडिङको तालिका उपलब्ध गराउन माग।
रचनात्मक अभिव्यक्तिको माध्यम चित्रकला अहिले पनि उत्तिकै लोकप्रिय, पहिले पहिले रहरमा मात्र सीमित रहेकोमा अब कमाईको बाटो पनि बन्दै।
आफ्नो दूतावासमा आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सम्बन्ध तोड्यो। मेक्सिकोले दूतावासमा अपराधी लुकाएर बेइमानी गरेको इक्वेडरको आरोप।
र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनमा पुरुषतर्फ तीर्थ पुन र महिलातर्फ सन्तोषी श्रेष्ठलाई उपाधि। विराट गोल्ड कपको उपाधिका लागि आज मच्छिन्द्र र साङ्ग्रिला मोरङ खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।